शिक्षा महँगो बनाएर के सुशासन सम्भव छ? अस्पतालहरू बन्द गरेर के सुशासन सम्भव छ? हेर्नुस् त, सरकार लाजै पचाएर के भन्छ, 18, 19, 21 तिनै दिन सार्वजनिक बिदा परेको हुनाले अब एक दिन सच्याउनु पर्यो, 18 गते चाहिँ अस्पताल खोल्नु। लाज पचाएर गए राति सरकारले त्यो अनुनय विनय गर्यो। फेरि हाम्रा अस्पतालहरूले, मेडिकल संगठनहरूले आह्वान गर्यो, हामी बिदा बस्छौँ, बिदामा बस्छौँ, बिदा हाम्रो अधिकार हो। यो सरकार समक्ष हाम्रा केही सरल प्रश्नहरू छन्। कृपया विभिन्न माध्यमबाट वर्तमान सरकार समक्ष पुर्याउन, वर्तमान सरकारले कान खोलेर सुन्नको निम्ति हामी आग्रह गर्दछौँ। इन्धन र ग्यास महँगो हुँदा के सुशासन हुन्छ? के सुशासन सम्भव छ? गए राति ग्यासको भाउ बढाएको अवस्था छ, लगभग लगभग 2200 पुर्याएको अवस्था छ। के इन्धन र ग्यासको मूल्य वृद्धि गरेर सुशासनको कल्पना गर्नु के उपयुक्त हो? कामको खोजीमा फेरि पनि अरब, फेरि पनि कतार, फेरि पनि मलेसिया धाउनु पर्ने, विदेश पुग्नु पर्ने बाध्यता जिउका त्युँ राखेर के सुशासन सम्भव छ? कसको निम्ति सुशासन? युवाहरू सारा विदेश पठाएर यो 30 दिनमा 1 लाख भन्दा बढ्ता युवाहरूले हाम्रो त्रिभुवन विमानस्थलमा पुगेर विदेश गएको हामीले सुनेका छौँ। के त्यसरी सुशासन सम्भव हुन्छ? सुशासन कसको निम्ति? स्कुलहरू बन्द गरेर के सुशासन सम्भव छ? पाठ्य पुस्तकहरू नपुर्याएर के सुशासन सम्भव छ? अनि एक महिना सारा शैक्षिक हडताल झैँ बनाएर शैक्षिक हडताल स्वयं सरकारले गरेर के सुशासन सम्भव छ? आज हामी यसरी 17-18 गते हामी यसरी उपस्थित छौँ। 18 गते 21 गते भन्दा अगाडि स्कुल खोल्न पाइन्न भन्ने कसको हुकुम हो? त्यस्तो हुकुमी शासनबाट के सुशासन सम्भव छ? शिक्षा महँगो बनाएर के सुशासन सम्भव छ? अस्पतालहरू बन्द गरेर के सुशासन सम्भव छ? हेर्नुस् त, सरकार लाजै पचाएर के भन्छ, 18, 19, 21 तिनै दिन सार्वजनिक बिदा परेको हुनाले अब एक दिन सच्याउनु पर्यो, 18 गते चाहिँ अस्पताल खोल्नु। लाज पचाएर गए राति सरकारले त्यो अनुनय विनय गर्यो। फेरि हाम्रा अस्पतालहरूले, मेडिकल संगठनहरूले आह्वान गर्यो, हामी बिदा बस्छौँ, बिदामा बस्छौँ, बिदा हाम्रो अधिकार हो। हेर्नुस् त, यसरी अस्पतालहरू बन्द गरेर सुशासन सम्भव छ? स्वास्थ्य महँगो बनाएर के सुशासन छ? सुशासन सम्भव हुन्छ?